काम गर्छ धेरै। यो भन्छ कटर मेसिन, यसलाई खाँचाहरू काट्नको लागि प्रयोग गरिन्छ।
कटर मेसिन है।
हजुर।
हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। आजको अर्को न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको अर्को न्यू भिडियो रहेको छ फर्निचर सम्बन्धी कुर्सी, टेबल, झ्याल, ढोका,
फर्निचर औजार सम्बन्धी जानकारी दिने नै छु।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
ओके गाइस, अब लागौँ।
यो दाई हुनुहुन्छ यहाँ चाहिँ, हजुरहरूले अर्डर गर्न पनि सक्नुहुन्छ। के चाहिएको छ, कुर्सी, टेबल, ड्राज, बक्स, पलङदेखि लिएर विभिन्न फर्निचर सम्बन्धी यहाँ चाहिँ मेसिनरी सामानहरू रहेको हुन्छ। उहाँले भनिदिनुहुन्छ है त सरसर्ती नामहरू के के। अन्त कतिपय धेरै साथीहरूलाई त थाहा होला, कतिपयलाई थाहा नभएको पनि हुनसक्छ। ल विवेकजी, यसको नाम के हो यसो भनिदिनुहोस्, यसको के काम हुन्छ यसको?
यो रन्डा मेसिन, यसलाई धार लगाउने काठमा, काठ रन्ड्याउने चिल्लाउने
यो चाहिँ यसलाई चाहिँ रन्जा भन्छ है, यो चिल्लाउने काठलाई
रन्डा मेसिन भन्छ। यसलाई ग्लिन्डा मेसिन भन्छ।
ग्यालेन्डर।
यसले बिरुवाहरू उडाउन, काट्न, गेर्न सबै मिल्छ।
हजुर, ए यो लाइन बाह्र जोड्नुपर्छ है, दुइटै लाइनदेखि जोड्नु पर्यो।
त्यो काठ साथमा चिर्ने बेलामा धागो लाउनेलाई यो नस धागो लगाइन्छ यसले, यसलाई सुता भन्दैछ।
के भन्छ त्यसलाई चाहिँ, त्यसको नाम? सुता। ए त्यो चिर्नको लागि सिधा।
काठ नाप्नको लागि हामीले यो इन्ची टेपको प्रयोग गरिन्छ।
ओके, अरू?
त्यसपछि गेर्न सेर्न पऱ्यो भने हामीले यो करौटीको प्रयोग गरिन्छ।
हजुर
यो करौटीको धार लगाउन यो सानो रेटको प्रयोग गरिन्छ।
हजुर,
यो चाहिँ काठ नाप्नलाई, मार्ग लाउनलाई यसलाई भनिन्छ बटाङ।
बटन।
बटाङ हजुर। यसलाई भनिन्छ ड्रिल मेसिन। यो साइडको ढोकाहरू खोलेर नटाल्नको लागि
हजुर,
यसले धेरै काम गर्छ धेरै। यो भन्छ कटर मेसिन, यसलाई खाँचाहरू काट्नको लागि प्रयोग गरिन्छ।
कटर मेसिन है।
हजुर।
ओके, सामान त थुप्रै छ रहेछ, पुरै लगभग लगभग।
अनि यसलाई भन्छ बसुला,
त्यसले चाहिँ तास्ने काम गर्छ है, तास्ने हान्ने
काठ काट्न खोल्नको लागि। हजुर। यसलाई भनिन्छ काठको बनाएको हुन्छ, यो कोरेसो भन्छ, यसलाई मार्ग लाउने।
कुरेसो।
हजुर, मार्ग भन्छ।
ओके
यो पनि फरक फरक किसिमको हुन्छ, यस्तो किसिमको हुन्छ, सबै हुन्छ। यसलाई भन्छ ह्यामर, टेका काटी ठोक्नको लागि।
हजुर, ह्यामर भन्छ यसलाई चाहिँ।
हजुर। यसलाई भन्छ पिलास, काँटी काटी ठोक्न समाउनको लागि।
पिलास,
अनि यो भन्छ खोल्नको लागि, पास्नको लागि।
त्यसको नाम
यसलाई रुखान भन्छ, यसलाई छिनो भन्छ।
रुखान, छिनो।
यो खोल्नको लागि 1 इन्चीको हुन्छ।
ओके ओके,
अनि यो चाहिँ हुन्छ पेन्सिल, यसले हामीले मार्ग सार्ग लाउनलाई, चिन्नको लागि।
मार्क गर्नको लागि
अनि यो
लगभग लगभग सबै सामानहरू रहेछ तपाईँहरूले चाहिने सामान जति है।
सबै
यहाँ चाहिँ काम गर्दै हुनु रहेछ, के बनाउँदै हुनुहुन्छ यहाँ?
यहाँ झ्याल ढोका, झ्यालका चौकोस, पल्ला सबै किसिम।
यो टेबल पनि छ नि, यो टेबल नि हजुरले बनाउनु भयो हो?
हजुर हजुर हजुर। कुर्सी, टेबल, डेस्क, पलङ सबै बनाइन्छ। लोबेट, बक्स पलङ सबै अर्डर अनुसार।
त्यसो भए कुर्सी, टेबल, बक्स, पलङहरू अन्य विभिन्न फर्निचर सम्बन्धी सामानहरू चाहियो भने हजुरलाई सम्पर्क गर्दा हुन्छ है।
हजुर।
ल यता यसो भिडियोमा हेरेर भनिदिनुहोस् त ल।
हामीलाई यसो बक्स पलङ, लोबेट, कुर्सी, दराज, बेन्ची सबै झ्याल ढोका चाहिएमा, पल्ला सल्ला चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। मोबाइल नम्बर सम्पर्क 9866881045, यो नम्बरमा सम्पर्क गर्नुहोला।
ओके साथीहरू, विवेकजीले सबै सामानको जानकारी गराइसक्नु भएको छ। तपाईँहरूलाई फर्निचर सम्बन्धी विभिन्न आइटमहरू चाहियो भने जुन फोन नम्बरमा कल गर्न सक्नुहुन्छ। यता बनिसकेको छ यो झ्यालको फ्रेम, यो चाहिँ रेडी भइसकेको छ।
त्यस्तै गरी ढोका अनि झ्याल देख्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? ओके साथीहरू, यो भिडियो यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.